दर्शन नमस्ते, लासो फ्याफुल्ला सम्पूर्णलाई। आज new day new vlog, new day पनि आज चाहिँ एकदमै नयाँ वर्ष 2083 साल आजबाट स्टार्ट भएको छ। हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो भिडियोमा welcome गर्दै अनि नयाँ वर्षको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु साथीहरू। आज चाहिँ मैले बिहानै उठेर नुहाई धुवाई गरेर घर सफा गरेर पूजापाठ गरेर पनि सकाइसकेको छु। त्यो भिडियो चाहिँ हजुरहरूलाई मैले देखाइनँ अनि अरू सबै काम सकेर चाहिँ आज भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाइदिनु भने नभुल्नुहोला साथीहरू। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला। भिडियो कस्तो लाग्छ हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न भने पनि नभुल्नुहोला साथीहरू। आज नयाँ वर्ष रहेको छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवा सम्पूर्णलाई चाहिँ एकमुष्ट रूपमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। सो आज चाहिँ मैले भिडियो युट्युबमा धेरै धेरै लेट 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 पोस्ट गर्दै थिएँ, अपलोड गर्दै थिएँ। अब आजबाट चाहिँ मैले नयाँ वर्षमा नयाँ जोस नयाँ जाँगर लिएर आइसकेको छु साथीहरू। सो तपाईँहरूलाई अब चाहिँ एभ्री डे मेरो चाहिँ भ्लग हजुरहरूले हेर्न सक्नुहुनेछ, हेर्न पाउनुहुनेछ। भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु पर्ने हुन्छ साथीहरू। आज नयाँ वर्षमा म कहाँ जान्छु, के गर्छु भन्ने कुरा चाहिँ दिनभरिको अपडेट हेर्नको लागि भिडियोको लास्टसम्म जोडिनु होला साथीहरू भन्दै भिडियो चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू।
नयाँ वर्षको सपिङको लागि हामी चाहिँ निस्केको अवस्था छ घरबाट। यहाँनिर सानो छोरा बसिरहेको छ सिटीवाला दाइसँग। अनि म चाहिँ पूर्व पश्चिम राजमार्गमा निस्केको छु, केर्खादेखि अलि वर यो सीतापुरी भन्ने ठाउँमा। बाटो चाहिँ पुरा पिच भइसकेको रहेछ यता चाहिँ। तपाईँहरूलाई म राजमार्गको देखाउने छु। ल हेर्नुहोस्, यस्तो दामी भइसकेको रहेछ। एक लाइन बाटो चाहिँ पिच भइसकेको अवस्था रहेछ। पर गेउरियाको पुलसम्म चाहिँ पिच भइसकेको रहेछ। यस्तो छ बाटो। उतापट्टिको बाटो चाहिँ बन्नलाई लागेको रहेछ। हेर्नुहोस् है त ल, सपिङको लागि हिँडेको, अब भिडियो हेर्दै गर्नु होला है त। यो चाहिँ गेउरियाको पुल अनि यहाँनिर रहेको छ रङ्गशाला।
त्यो हस्पिटल बनाउँदै गरेको त्यो
यो हस्पिटल बनेको हो यो चाहिँ।
अँ
ए यस्तो बन्दो रहेछ गेउरियाको पुलनिर हस्पिटल।
त्यो तुलसी थापा भन्नेले बनाएको।
निकै पो बनाइसकेछ त भनेर हेर्दा हेर्दै। अनि यो रहेको छ गेउरियाको पुल, यहाँनिर रहेको छ रङ्गशाला। यसलाई नि के बनाउने कि के भन्दै थियो यो रङ्गशालाको बारेमा पनि।
यो उँभोपट्टि रङ्गशाला बनाउने यो हेल्थतिर छ र।
यहाँनिर चाहिँ अलिकति बाटो अप्ठ्यारो रहेछ यो पुलको भागमा चाहिँ, नत्र अरू सबै पिच। यसलाई के बनाउने भन्दै थियो यो रङ्गशालालाई। ल हेर्नुहोस्, यो चाहिँ पाडाजोङ्गी रङ्गशाला भन्छ कि यसलाई के पाडा गेउरियाको रङ्गशाला होला। ओ my God, सिटीमा त यस्तै हल्लाउने रहेछ त सिटीमा त। गरिल्याङ गोलो। निमा तामाङ चाहिँ यहाँनिर के खाएको सानो खाइसकेछ त नि, कति छिटो खाइसकेको केक त। ओहो काराक कुरुक पो भन्न कति छिटो। भिडियो गरौँ भनेको त बाबुले त खाइ पो सकेछ। कितना जल्दी हेरे बाबा रे। के खाने सानो अब?
चिकन मोमो खाने।
चिकन मोमो। एउटा नचिसो बाहिरकै।
के हो?
हामी चाहिँ यहाँ नास्ता खान लागेको, पशुहाटमा आएर भोक लागेर हिरिक्क भएको अवस्था होइन सानो। अनि हामी चाहिँ यहाँनिर अब नास्ता खाने भनेर यहाँ आइसक्रिम खान लागेको छौँ। अनि हामी अझै कहाँ कहाँ जान्छौँ होइन, सपिङ यति धेरै गरेको छौँ मेरो सानो र मेरो।
बाई बाई गाइस।
अनि त्यहाँबाट अझै हाम्रो मेला बजार घुम्नु बाँकी नै छ, हाम्रो टोलीहरू आउनु बाँकी नै छ होइन।
यता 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 देखाउनु, यता यता। जर्सी किन्न गएको भेटेन।
जर्सी भेटेन? Oh my God.
आया
खाने हो, खाने हो पिउने हो।
खै पानी हालिदिउँ पानी हो र कहिले भन्नु छैन बो ओबी धेरै बारी यति हाल्छु तपाईँ हाल्नु।
धोएकै हो दिदीहरूले क्या, टेस्ट गर्नु पर्दैन।
आया मलाई ढाड दुख्यो।
खानुभन्दा पहिले नै छैन त, खाँदैन।
चस्मा पनि खाएर हो त्यो। जय सीमा तामाङ।
आहा,
मिठो भयो। चाहिँ आइसक्यो यहाँनिर। मेरो चाहिँ रहेको छ सुकुटी चाउमिन, अनि मेरो बाबुको रहेको छ भेज अरे।
चिकन चिकन
चिकन अरे,
भेज भेज भने म खाँदैन,
नाच्नु भएको भेज अरे होइन।
म खाँदिनँ।
अनि हाम्रो चाहिँ आइसक्यो यहाँनिर टक्क लगाएर नयाँ वर्षको पार्टी हाम्रो नि।
Happy new year. मैले केक खाइसकेँ, मैले केक खाइसकेँ। भयो त new year.
Happy new year नि।
अन्त उनीहरूले केक खान्छ, मैले खाइदिएँ। है
ह्याप्पी न्यु इयरको ह्याप्पी बर्थडे वाला केक खाएको नि।
अनि
ल हामी चाहिँ मङ्गलबारे मेला आइसकिसक्यो होइन सानो? कहाँ आयो?
यस
यता हेर न, कहाँ आयो अरे?
मङ्गलबारे बजार
मङ्गलबारे मेला आज नयाँ वर्षमा चाहिँ लाग्ने गर्दो रहेछ यहाँनिर मेला।
मेला पो हो।
यो चाहिँ एउटा बरको रुख छ ठुलो यहाँ पर, यो पर चाहिँ मेला लागिरहेको छ। अब त्यो बरको फेदमा के कस्तो छ त्यहाँ तपाईँहरूलाई म त्यहाँसम्म पुऱ्याउने छु। अनि मेरो बहिनीहरू यहाँ पर आइरहेको छ, त्यो बहिनीहरूलाई पनि चाहिँ पर्खेर अनि हेलो हेलो बहिनीहरूलाई पनि पर्खेर अनि हामी यहाँनिर बहिनीहरूले बिचरा वहाँनिर पर्खेको अरे मलाई बाटोमा, भरे सिटीले मलाई यहाँ ओह्रालो ल्याइदियो। अनि अहिले बहिनीहरू आएपछि म तपाईँहरूलाई भेट गराउने छु। दिदी बहिनीहरू आउनु भएको छ अरे त्यहाँ पर। हामी चाहिँ यता मिठाई बनाउने ठाउँतिर आइसक्यौँ। हामी मम्मी छोरा चाहिँ खानेकुरा ताक्छ यो मान्छेले।
खानेकुरा खान
आज चाहिँ नयाँ वर्षको मेला घुम्न आएको गाइस हामी, हेर्नु होला सबैजनाले, सबैजनालाई ह्याप्पी न्यु इयर फेरि पनि। ल हेर्नुहोस् यहाँ मिठाई देखो न गाइस, देखो न यो यताउति सबै मिठाई पसलहरू।
सबजनाले देखो न गाइज, देखो न, देखो न।
यो बरको फेदमुनि चाहिँ यस्तो दामी छ नि साथीहरू, तपाईँहरूलाई म यो बरको फेदमुनि देखाउँछु ल। कति राम्रो होचो न होचो पुरा फिजिएको है, एकदम दामी छ यो बरको फेदमुनि चाहिँ।
अहिले हामी पुगेपछि देखाउँछौँ।
सायद यहाँनिर पूजा पनि गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
म भनौँ गाइज, अब हामी त्यहाँ पुगेपछि भेट्छौँ।
भन ओ पहिला म बरको फेदतिर जाँदैछु है त। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई मेला बजार भिजिट गराइरहेको अवस्था छ। हजुरहरू पनि म सँगसँगै मेला बजार घुम्नु होला, घुमाउँछु है। सानो आऊ है मेरो पछि पछि। के के रहेछ त यो मेलाको विशेषता भन्ने चाहिँ मलाई खासै जानकारी छैन है।
यही
ल हेर्नुहोस्, पहिला यति धेरै गर्मी हुन्थ्यो, अहिले चाहिँ ल हेर्नुहोस् यो बरको फेद यस्तो दामी जराहरू छ नि यहाँनिर है। हेर्नु त है, ओ my God, होचो न होचो पुरा यो जराहरूले चाहिँ भुइँमा छोएको थियो, जराहरू चाहिँ काटेको रहेछ अहिले त्यतिकै बनाएर है। एकदम दामी छ यो चाहिँ। र सब्जीहरू पनि रहेछ। छाता मार्नु पर्यो हौ म चाहिँ, छाता मार त सानो। मेला बजार ल हेर्नुहोस् है, मङ्गलबारेको नयाँ वर्षको मेला यस्तो दामी दामी तरिकाले मेला बजार लागेको छ नि, झकास तरिकाले।
खेल खेल्ने रहेछ।
ओहो, खेल खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ, खेल खेल्ने ठाउँ रहेछ यता चाहिँ। यता धानबारी, यता उखुको जुस। अब हामी फेरि जान्छौँ उता बहिनीहरू कहाँ आइपुग्यो हेर्नुको लागि।
यही
हराउला है मान्छेहरू यहाँ।
को कसको अनुहार देखिन्छ यहाँ, आफू आफूले भिडियो हेरेर चिन्नु है गाइज भरे।
एउटा किन्दिनँ मलाई, म बजाउँछु। किन्दिनँ, म बजाउँछु।
खतरा बजायो तर उता फर्केर।
हजुर।
मेला बजारको भिडभाडमा हामी नयाँ वर्षको मेला। अझ दिदीहरूसँग भेटै भएको छैन हाम्रो, कहाँ आयो आयो त कति ढिलो आयो। हजुर पुरा यहाँ त ठुलो होला भनेको त अनि यस्तो पो रहेछ। कतिखेर आउनुभएको? भर्खर आउनुभएको? ए यस्तो यहाँको बरको रुख चाहिँ। यहाँ पूजा गर्ने ठाउँ चाहिँ कहाँ रहेछ हौ पूजा? ए उता पर पो रहेछ त नि।
तपाईँ गलत ठाउँमा जानुहुन्छ क्या।
गलत जग्गा। आन्टीहरू कहाँ आइपुग्नु भयो?
मैले देखेको छुइनँ।
हाम्रो टोलीहरू पर आउँदै रहेछ, म तपाईँहरूलाई देखाउँछु भन्नु बल्लैले भेट हुन आउन लाग्यो हाम्रो। ओ नानी बोकेर आउँदैछ नो। अब यही थपिन दिदी नै आउनुभएको रहेछ।
हो बोलेर
आइहाल्नुहुन्छ नि, देख्दैछौ।
देख्नु
ओ यहाँ मेरो छोरी बहिनीहरू आइपुग्यो। अब चाहिँ बल्लैले भेट हुन आँटो हाम्रो। गाइजहरू बल्लैले आयो। हामी चाहिँ अब भेट भयौँ भन्दा भयो। हेलो, खै आइगरेको आमामा आइसक्रिम खाइसकेछ अघि नै नक्कलले त। हेलो हेलो हेलो
मेला बजार आएको।
थपिन दिदी हेलो। हाम्रो टोलीहरू भेला भयो है। अब चाहिँ कता कता गयो है। ह्याप्पी न्यु इयर भन सबैजनाले। ह्याप्पी न्यु इयरको मेला यति धेरै। ल बल्ल अब हामी सबैजना भेला भएको छौँ। अब हामी घुम्छौँ बजार ने। यो आमामा हाम्रै हाम्रो मात्रै चिनेकै चिनेको सिटीले सरासरी उडाएर ल्याइदियो हामीलाई।
हामी यहाँबाट
ल यहाँनिर चाहिँ मन्दिर रहेछ, यही रहन्छ यता। ए यही रहन्छ यता मन्दिरमा। उता उता पकाउँदैछ, यहाँ बेच्दैछ। लु कसरी अरे? 300 आधी केजी दिन त यस्तो रातो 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 रातो।
300 रुपियाँ, 300 रुपियाँ।
मलाई पनि यस्तो रातो रातो दिन्न आधी केजी।
मिसाएर 400।
उयो मिठाई चाहिँ कसरी हो? उयो चारपाटे
यो चार पाटे 400 रुपियाँ। खानै पर्छ हौ बहिनी,
हो र? नयाँ वर्ष भनेर?
नयाँ वर्ष भनेको। एक पाव
मेरो लागि भयो। अब कति भयो?
तपाईँ भयो 150 अनि 100, 250 रुपियाँ।
150 भने 100, 150 भने 100। ल है मिठाई किन है धमाधमै। अब चाहिँ हामी मेलाबाट निस्केको अवस्था, फोटोसोटो खिचियो, भिडियो सिडियो बनाइयो हल्का फुल्का। अब हामी यहाँबाट निस्किने। यी हाम्रा टोलीहरू अगाडि लागिसकेको अवस्था छ। हामीले यहाँनिर जेरीहरू पनि किनिहाल्यौँ, सबै थोक किन्यौँ। अब हामी निस्किने हो। हेलो हेलो पहाडे काँक्रा आमा मामा साँच्चै कहाँबाट आएको हो यतिखेर पहाडे काँक्रा यस्तो? ओहो हरियो हरियो। खै हाम्रा अरू टोली साथीहरूले छोडेको अवस्था गाई यीको त्यो हराइने रहेछ हौ।
यो बरको बोट चाहिँ एकदमै खतरा छ। विशेषता चाहिँ यसको यहाँनिर पूजा लाग्ने अनि वर्षमा एकचोटि मेला लाग्ने गर्छ नयाँ वर्षमा। यो दाइले के साह्रो यो ठटाएर मान्छे तर्साएको, ड्याम कि ड्याम पारेर त सातै लगिसक्यो त हौ। यहाँ ब्याग रहेछ त सबैका। ल ब्याग किनिदिनु अरे हौ, ब्याग लु, यति राम्रो राम्रो ब्यागहरू रहेछ यहाँ।
म त ब्याग किनिदिनु हुने।
ल त्यो अघि भर्खर दिएको छु अघि त्यो पैसा मैले। ब्याग मात्रै 4.5। यो राम्रो। अहिले चाहिँ भने मेला बजार भिडभाड लागेको अवस्था। ओ my God, भिडभाड मेला भिडभाड। फेरि त्यता पो 1 2 3 त 1 2 3 किन्ने अरे हाम्रो छोरीले। वा 1 2 3 4 किन्ने अरे ओ छोरीले। हामी चाहिँ मेलाबाट निस्केको अवस्था। अब यति धेरै भिड पर पर जाँदैछन्, अब भर्खर आउँदैछ मान्छेहरू चाहिँ। मेला चाहिँ भर्खर लाग्नु सुरु हुँदैछ, तर हामी चाहिँ अलिक छिटो खाले परिएछ, मेला भरिभरि निस्किसक्यौँ। गेटतिर हेर्न सक्नुहुन्छ यति धेरै भिड आउने क्रम छ जारी, जाने भन्दा आउने बेसी छ। तर हामी चाहिँ छिटो आएछौँ अनि हामी चाहिँ फर्किन लागेको। तर अब के अरे बजारमा खुट्टा लाउने ठाउँै हुँदैन मेलामा, यति धेरै भिड छ है,
धुलो उडेर हौ बा।
यस्तो धेरै भिड छ कि ओ my God. यहाँनिर चाहिँ गेट, मेलाको गेट।